बुङ्गल हाइड्रो लिमिटेडको आइपिओको बाँडफाँड भएको पनि महिनौ बितिसकेको छ र अब डिमेट खातामा चाहिँ ट्रान्सफर हुने प्रक्रिया चाहिँ सुरु भएको छ। यस कम्पनीको सेयर डिमेट गराउनको लागि सिडिएससी बुङ्गल हाइड्रो लिमिटेड तथा हिमालयन क्यापिटल लिमिटेड बीच धितोपत्र अभौतिकीकरण सम्बन्धी सम्झौतामा हस्ताक्षर सम्पन्न भएको छ। यसको मतलब अब छिटै नै डिमेटमा चाहिँ ट्रान्सफर हुँदैछ। जसलाई आइपिओ परेको छ तपाईहरुले चाहिँ अब छिट्टै नै चाहिँ आफ्नो डिमेटमा चाहिँ आफूले पार्नु भएको सेयरहरू चाहिँ प्राप्त गर्नुहुनेछ र डिमेटमा आउनको लागि चाहिँ समय भनेको एक हप्ता जति लाग्नेछ। एक हप्ताभित्रमा अथवा एक हप्ता डेढ हप्तासम्म चाहिँ समय लाग्नेछ। छिटोमा भने एक हप्ताभित्रमै भइहाल्नेछ। र डिमेटमा ट्रान्सफर भइसकेर डिमेटमा आइसकेपछि त्यसपछि फेरि नेप्सेमा लिस्टिङ हुनुपर्ने हुन्छ। नेप्सेमा लिस्टिङ हुनको लागि चाहिँ थप समय लाग्नेछ, लगभग एक डेढ हप्ता लाग्नेछ समय नेप्सेमा लिस्टिङ हुनको लागि। र नेप्सेमा लिस्टिङ भएपछि नेप्सेमा लिस्टिङ भएको भोलिपल्टदेखि चाहिँ भने कारोबार सुरु हुनेछ, किनबेच गर्न पाउनुहुनेछ। बुङ्गल हाइड्रो लिमिटेडको पहिलो ओपनिङ प्राइस रेन्ज कति रहेको छ त त्यो हेर्नको लागि चाहिँ कम्पनीको नेटवर्थ हेर्नुपर्ने हुन्छ। यस कम्पनीको नेटवर्थ भने 100.88 रुपियाँ रहेको छ। त्यसैले यसको ओपनिङ प्राइस रेन्ज भनेको चाहिँ 100.88देखि लिएर 302.64को बिचमा चाहिँ हुनेछ। प्रायः जस्तो सबै आइपिओहरूको ओपनिङ भनेको म्याक्सिमम प्राइस पोइन्टबाट हुनेछ, त्यसैले यसको पनि 302तिरै हुनेछ। तपाईँहरूको 1000 रुपियाँको लगानी सुरुमै पहिलो कारोबारमा 3000 जति भइहाल्नेछ। आजको भिडियो यति नै रहेको छ। यस बारेमा थप भिडियोहरू म तपाईँलाई ल्याउँदै आउनेछु। त्यसको लागि हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला नयाँ नयाँ भिडियोहरू छिटो हेर्नको लागि।